नमस्कार। आज मे 8 तारिक। बजार आज 1.01% अर्थात् 27.49 अङ्कले बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स उक्लेको छ 2745.65मा। अब आजको यो वृद्धिले के सङ्केत गर्छ त? के करेक्सन सकिएको हो त? बुलिस रिज्युम भएको हो कि यो गिरावट पज मात्रै भएको हो कि? यो विषयमा लगानीकर्ताले निर्णय गर्नुपर्ने हुन्छ। टेक्निकल्ली के देखिन्छ, समसामयिक माहौलहरू के छ, गुड न्युज ब्याड न्युजहरूको अवस्था के छ, सबै एङ्गलबाट बजारको विश्लेषण गर्नेछु र एउटा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। यहाँहरूलाई विषयवस्तुतिर लग्न चाहन्छु। विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष मे 10 तारिक अर्थात् पर्सिबाट मेरो नयाँ क्लास हुँदैछ, टेक्निकल एनालिसिस र फन्डामेन्टल एनालिसिसको। जुमबाट हुन्छ, 12 दिनको कोर्स हो, 1.5 घन्टाको दरले हुन्छ र यो पटक बेलुका 8 बजेदेखिको रहेको छ। यदि यहाँहरू यो कक्षा लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्नुहोला। बाँकी अन्य केही क्वेरी छ भने पनि म्यासेजमै कुरा गरौँला। यति जानकारी दिँदै अब यहाँहरूलाई म विषयवस्तुतिर लग्न चाहन्छु। पहिला सुरुमा आज के के भयो सरसर्ती निहालौँ। 3 अर्ब 28 करोडको कारोबार भएको छ, 74 लाख किताको कारोबार भयो। आज सुरुदेखि नै बजार सकारात्मक भयो। बजारले हायर हाई हायर लोमै सफ्ट खालको थियो, मोडरेट खालको थियो, तथापि बजारमा कहीँ पनि आजको यो बुलिसलाई चाहिँ च्यालेन्ज प्राप्त भएन। र अन्तिम विशेष गरी मुख्य अङ्क बढेको चाहिँ यो 2 बजेपछि हो। 2 बजेपछिको वृद्धिले बजारलाई अब डबल डिजिटमै पुर्यायो। यदि तपाईँ सेक्टर वाइज हेर्नुहुन्छ भने सबै सेक्टर आज हरियो छ। ट्रेडिङ इन्डेक्समा चाहिँ खासै हरियो पनि छैन, रातो पनि छैन। यदि तपाईँ मुभकै कुरा गर्नुहुन्छ भने फाइनेन्स इन्डेक्स 1.87ले, होटेल एन्ड टुरिज्म 1.48ले, हाइड्रो पावर 1.71ले, इन्भेस्टमेन्ट सेक्टर 1%ले अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 1.4, त्यस्तै नन लाइफ 1.5ले, अदर इन्डेक्स 1%भन्दा बढीले बढेको छ। टप गेनरमा हेर्नुहुन्छ भने टिबिसिएल, एचएफआइएन, एसकेएचइएल अनि एकेजेसिएल। टप लुजर्समा हेर्नुहुन्छ भने एसडब्लुबिबिएल, फरवार्ड देखिन्छ। एचएफआइएन, आरएसएमएल, एसओएचएल, एनजिपिएल र रिदीमा चाहिँ टर्नओभर धेरै छ। 53,000 ट्रान्जेक्सन, 335वटा स्क्रिप्ट्सको कारोबार अनि 46 खर्ब 82 अर्बको मार्केट क्यापिटलाइजेसन, जसमा पब्लिकको हिस्सा छ 15 खर्ब 62 अर्ब। यो बजारको मोटामोटी अपडेट भयो, आज के के भयो भन्ने कुरा। क्यान्डल पोजिटिभ छ, बजार ओपन भयो, खासै दबाब महसुस गरेन, बढ्यो र बढ्दा बढ्दै बन्द भएको छ। भनेपछि आजको क्यान्डलमा केही एउटा सेन्टिमेन्ट एकोहोरो खालको के किन्ने बेच्ने बारे चाहिँ त्यति धेरै ध्यान नदिएको जस्तो यो क्यान्डलले दर्शाउँछ। भोल्युम हिजोको भन्दा अलिकति बढी छ, तर भोल्युम बढेको छ, भोल्युम मजाले आयो भनिहाल्न पर्ने अवस्था चाहिँ छैन। बजारले एउटा कुन जोनमा छौँ त हामी, अब जोनको पनि ठुलो भूमिका हुन्छ। अघिल्लो लो थियो 2675मा, अराउन्ड त्यही लेभल टेस्ट गर्दै ठ्याक्कै त्यहीँ त आइपुगेन, तैपनि त्यही लेभलतिर चाहिँ बजारले केही माथिको यात्रा सुरु गरेको छ र आज 4 दिन भयो बजारले यो वृद्धिको लागि एटेम्प्ट गरिराखेको थियो। भनेपछि आज चाहिँ त्यो वृद्धिको एटेम्प्ट चाहिँ सफल भएको छ। अब यसमा शक्ति छ त, यसमा ठुलाहरूको भूमिका छ कि सानाहरूको भूमिका छ कि, यहाँका बायर कस्ता होलान्, ठुला होलान् कि इन्स्टिट्युसनल होलान् कि, यी यावत कुराहरूको जवाफ चाहिँ यसले रेसिस्टेन्समा कसरी धक्का दिन्छ त्यसमा भर पर्छ। योभन्दा माथिको इमिडिएट रेसिस्टेन्स भनेको चाहिँ तपाईँको 2790को एरिया रहेको छ। यो 2790को एरियामा सर्लक्क धक्का दिएर माथि त्यसलाई ब्रेक गर्न सफल भयो भने केही न केही ठुलो मास अथवा अपरेटर अथवा इन्स्टिट्युसनलहरू यहाँ छन् भन्ने बुझ्नु पर्यो। होइन, एउटा रेसिस्टेन्समा पनि टच नगरिकन अब धागावाला क्यान्डल बनाउन थाल्छ, सुटिङ स्टार बन्न थाल्छ, ह्याङ्गिङ म्यान बन्न थाल्छ, डोजी बन्न थाल्छ भने हामीले डाउट गर्न पर्ने हुन्छ। तसर्थ मैले 2790मै मेरो ध्यान अड्केको छ। त्यहाँ पुगेपछि मात्रै यो सम्भावनाका कुरा अहिले गरौँला। न्युज फ्लोर सिट हामीसँग छन् र प्राइसले यी ठुला हुन् भन्ने कुराको भ्यालिडेसन चाहिँ रेसिस्टेन्स ब्रेकपछि मात्रै हामीलाई प्राप्त हुन्छ है त। त्यही भएर एनालिसिसमा कुनै परिवर्तन आएको छैन। रिसेन्ट टाइमको 2790 सेलरहरूको स्टप लस अनि 2675 बायरहरूको स्टप लस हिट हुने एरियाको रूपमा चाहिँ रहेको छ। आरएसआईमा म केही निहाल्न चाहन्छु। आरएसआईमा प्राइस र आरएसआई बिचमा चाहिँ कन्भर्जेन्स छ, अहिलेसम्म डाउनकै कन्भर्जेन्स छ। अब हेरौँ के हुन्छ। अनि एमएसिडीमा चाहिँ बाई क्रसओभर खासै आएको छैन, 3 दिनदेखि हिस्टोग्राम पोजिटिभ छ, तथापि बाई क्रसओभरको तयारी छ तर आइसकेको छैन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि लगभग त्यही मैले भनेको 2790मा छ भनेपछि फेरि पनि क्रुसियल चाहिँ त्यही रह्यो, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड 2790। यिनै कुराहरूले हामीलाई गाइड गर्नेछ है त। अब यो त भयो, बजार जता पनि जान सक्छ र माथि गयो भने कुन एरिया ब्रेकले चाहिँ ज्यादा पुष्टि गर्छ भन्ने कुरा। अब सम्भावनाका कुरा गरौँ, माथि पुष्टि हुनेछ कि तल झर्ने, यो बेच्ने अवसर मात्रै हो, गिरावट पज भएको मात्रै हो भन्ने सम्भावना छ कि या अब करेक्सन सकियो अब माथितिरकै यात्रा होला भन्ने सन्दर्भमा के छ त भन्दा आज विशेष गरी मैले दुईटा गुड न्युज चाहिँ देखाएको छु मार्केटमा र यो वास्तवमै बजारको लङ टर्मको लागि चाहिँ राम्रो छ कि फेरि है। त्यो भएको हुनाले यो केवल न्युज मात्र नभइकन हाम्रो पुँजी बजारमा एउटा के छ भन्दा सप्लाई ज्यादा हुने, डिमान्ड त्यही अनुसार नबढ्ने रोग थियो नि त, त्यसलाई एब्जर्ब गर्न यो दुईटा एकदमै गुड न्युज छ। एउटा स्थानीय तहलाई कम्पनी दर्ता र सेयर लगानीको बाटो खुल्ला, यसले पार्ने केही प्रभाव भनेर यहाँ मेरो लगानीमा आर्टिकल पनि छ। यो भनेको चाहिँ 2083 वैशाख 25 गते जारी गरिएको सूचना अनुसार अब देशका 753वटै स्थानीय सरकारहरूले प्रचलित कानुनको परिधिमा रही व्यावसायिक क्षेत्रमा प्रत्यक्ष लगानी गर्न पाउनेछन्। मतलब स्थानीय तह नै एउटा कम्पनी भयो। अब स्थानीय तहको डिम्याट, स्थानीय तहको टिएमएस अकाउन्ट खुल्न सक्छ के। जस्तो रामहरि नेपालको डिम्याट र टिएमएस छ, त्यस्तै काठमाडौँ महानगरपालिकाको डिम्याट र टिएमएस हुन सक्छ हैन। अब यसले कहाँ कहाँ लगानी गर्न सक्छ भन्दा सौर्य ऊर्जाका कम्पनीहरू अब कुन कुन छन्, अब तपाईँ रिसर्च गर्न सक्नुहुन्छ हैन। यसको यो कम्पनी नै स्थापना गर्न पनि सक्छ र सेयर लगानी गर्न पनि सक्छ के, दुईटै हुन सक्छ। अब प्रशासनिक र विकास बजेट खर्च गर्ने मात्र नभइकन इन्भेस्टर वा व्यावसायिकको भूमिकामा समेत देखिनेछन्। अब यो कुरा चाहिँ कार्यान्वयन कतिको चुनौती छ भन्ने कुरा चाहिँ अब चुनौती त छ हेर्नुहोस् होइन। अब यो कुराहरू धेरै हिसाबले चाहिँ अब अगाडि बढ्ला। प्राइभेट सेक्टरसँग बुट मोडलमै त अहिलेसम्म जान सकेका छैन भने यो पनि चुनौती नभएको होइन, तथापि बाटो त खोलिदियो नि त होइन। यस्तो छ ल। अनि अर्को एउटा त यो त अर्को एउटा गुड न्युज भनेको चाहिँ सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष ऐन चाहिँ संशोधन भएको छ र यिनीहरूले म्युचुअल फन्ड, प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानीको बाटो खुलेको छ। यसले पनि अहिले जुन एउटा सब आइपिओका कम्पनी लिस्टिङ भएको भइछ तर डिमान्ड क्रिएट नभइराखेको अवस्थामा चाहिँ काहीँ न काहीँ यिनीहरूले पनि राम्रो गर्न सक्छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तथापि यसका आफ्नै क्राइटेरियाहरू हुन्छन्, हामीले सोचे जस्तो यसको भोलिदेखि नै पनि नहोला, तर सेयर बजार भोलि नैको लागि पनि त लगानी गर्ने होइन मान्छेले भनेपछि दूर दृष्टि राख्ने हो भने यो दुईटा न्युजमा दम छ र यो न्युजको कार्यान्वयन उत्तिकै टाइम लाग्ने खालको पनि छ, उत्तिकै भोलिका दिनमा अरू जटिलता पनि आउला। किनकि आजसम्म हामीले सरकार भने के बुझ्या भन्दा नियमनकारी निकाय हो अनि प्रवर्धक हो भनेर बुझ्या हो नि त। अब डाइरेक्ट प्राइभेट सेक्टरसँग कम्पिटिसन गर्नेको रूपमा कम्पनीहरू भयो भने त त्यसको त विभिन्न स्टेपमा कार्यान्वयन हुन टाइम लाग्ला नि त, होइन? त्यो एउटा छ। बाँकी यो न्युजहरू राम्रो छ है। अनि अब बाँकी कुरा त अब कार्यविधि पढेको छैन मैले, एउटा न्युजको भरमा बोलिरहेको छु। कति कुराहरू यो भित्र ऐन, यसका निर्देशिका, होइन, अनि यो विरुद्ध पर्ने भोलि मुद्दा मामिला, ती कुराहरू अध्ययन गर्दै जाँदाखेरि चाहिँ यसले वास्तवमा कति डिमान्ड क्रिएट गर्न सक्ला, भोलि दुई चारवटा सुरु भएपछि इक्जाम्पलको रूपमा हामीले देखेपछि अनि चाहिँ बरु एकदम क्लियर आइडिया आउँछ। अब मैले आजको यो वृद्धिलाई यही न्युजको इम्प्याक्ट पनि मान्दिनँ, किनकि बजार धेरै झर्या थियो, एउटा वृद्धि त स्वाभाविक पनि थियो। मैले यो हप्ताको सुरुमै वृद्धिको आश गरेका थिएँ खासमा भन्नुहुन्छ भने, होइन? टेक्निकल्ली मैले चाहिँ कहाँबाट भन्दाखेरि यो क्यान्डल एउटा वृद्धि चाहिँ स्वाभाविक हुनसक्छ भन्ने कुरा मैले चाहिँ तपाईँको 30 अप्रिलको क्यान्डलकै आधारमा चाहिँ मैले एनालिसिस गरे हो। यो हप्ता सुखद हुन्छ भनेको सुखद भयो पनि, तर मैले भने जस्तो वृद्धिकै सुखद भन्दा पनि अन्तिममा चाहिँ वृद्धिको भयो, होइन? मैले चाहिँ स्टार्टिङ फेजदेखि नै भन्ठानेको थिएँ कि बढ्छ कि भनेर, किनकि क्यान्डलहरू केही राम्रा बन्दै गरेको थियो। त्यो भएको हुनाले यो दुईवटा न्युजलाई इग्नोर गर्दै गर्दा पनि यो हप्ता सुखद हुने एउटा अपेक्षा नै थियो, होइन? अब यसले रेसिस्टेन्समा धक्का दिएपछि बल्ल ल गिरावट सकिएर माथि जाने रहेछ भन्ने बुझ्नु पर्यो। अब ठुला लगानीकर्ता, ठुला ब्रोकर हाउसहरू चाहिँ स्टिल एक्साइटेड छैनन्। 58बाट आज सेलिङ ज्यादा छ, 48बाट सेलिङ ज्यादा छ, 45बाट सेलिङ ज्यादा छ, आज 42बाट चाहिँ बाइङ ज्यादा छ। 42को पर्फर्मेन्स केही दिनदेखि नै अरूको सेलिङ ज्यादा हुँदा राम्रो भइरहेछ है। अनि 49, 34, 57 टप ब्रोकरहरू जति सबबाट सेलिङ ज्यादा छ भनेपछि अहिलेलाई ए यो गिरावट आजको 27 अङ्कको बढेपछि त गिरावट सकियो, बुलिस रिज्युम भयो भनिहाल्न हतारो छ। स्टिल टेक्निकल्ली पनि कन्फर्म हुन बाँकी छ भने फ्लोर सिटले त अझ त्यसलाई डाउट गराइहाल्यो। देखिएको डाटा हो, मेरो पर्सनल ओपिनियन छैन यसमा। पर्सनल ओपिनियन भनेकै त्यो न्युजको एनालिसिस गरेर अनि त्यसपछि अरू कुराहरूबाट गरियो। यी डाटामा देखेको कुरा मैले इमान्दारीपूर्वक यहाँहरू समक्ष प्रेजेन्ट गर्नुपर्ने हुन्छ। हस् त, आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।